नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल ट्रिकोन टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। खोला छेउछाउ भूत प्रेतहरू घुम्ने, बस्ने र रुमल्लिने धेरै घटनाहरू हामीले सुन्ने गरेका छौँ। त्यस्तै एउटा घटना रहेको छ धरानको सर्दु खोलाको, जता एकजना बगर वायुबाट पीडित भई धेरै समय कटाउनुभयो। के रहेछ त यो बगर वायु भनेको? यही घटनामा उहाँले त्यस विषय भन्नुभएको छ पनि। आउनुहोस् सुनौ ट्रिकन टेल्सको 332 श्रृङ्खलामा डरलाग्दो सत्य घटना। मेरो नाम छिरिङ शेर्पा हो। म अहिले 29 वर्षको भएँ। मेरो घर चाहिँ धरानमा सर्दु खोला नजिकै रहेको छ। मेरो परिवारमा त्यो बेला आमा, बुबा अनि दुईजना भाइ गरी हामी 5 जना थियौँ। म चाहिँ जेठो। हाल त म विदेशदेखि यो घटना लेख्दैछु र यो घटना भने म आफैसँग घटेको थियो। म त्यो बेला 7 कक्षामा पढ्दै थिएँ। मलाई मसँगै पढ्ने सन्तोष नाम गरेको साथीले जहिले पनि विद्यालयमा सर्दु खोला पारी जङ्गलमा त मिठो मिठो चरोहरू शिकार गरी खान्छु, यस्तो यस्तो हुन्छ त्यो चरो भनी सुनाइरहन्थ्यो। मलाई पनि साह्रै चासो लागेर कस्तो चाहिँ हुने रहेछ उसले भनेको चरो, आफूले देखेको त छैन भनेर मनमनै गुलेली लिएर विद्यालय सकाएर जानु पर्यो भनी सोच्दथेँ। एक दिन चाहिँ त्यस्तै गर्न पुगेछु। सधैँ झैँ म आफ्नो 4 बजेको विद्यालय सकेर घर आएँ। त्यो साथीले भनेको कुरा दिमागमा घुमिरहेको नै थियो र म गुलेली लिएर सर्दु पारी जङ्गलमा उसले भनेकै झैँ चरो भेटिन्छ कि भनेर सर्दु पारी पुगेँ। हातमा गुलेली बोकेर हिँडेको म बेलुका साँझ झमक्कै पर्न लाग्यो, तर जङ्गल छिचोल्दै हिँड्दा साथीले भने झैँ एउटै खालको पनि चरो नै भेटिन। बरु हिँड्दा हिँड्दै चिहान घारीतिर पो आइपुगेछु। एक्लै हिँडेको म कोही नभएकोले मनमा कता कता अनौठो महसुस हुन थाल्यो। तर त्यस्तो चिहान भेटिनु नौलो कुरा केही थिएन। बेला बखत कसैको मलामी आउँदा त्यही ठाउँ वरपर नै आउने गर्थे। तर त्यो दिन भेटेको चिहान भर्खरै मात्र बनाइएको चिहान झैँ देखिँदै थियो। कसको रहेछ त यो चिहान? आज गाउँमा कसैले पनि केही भनेको त सुनिएन, कस्तो अचम्म भनी यस्तै यस्तै मैले मनमा सोच्दै अब घर फर्किनु पर्यो, खोजेको चरो पनि भेटिएन भनेर म फर्किन मात्र के लागेको थिएँ। एक्कासी मेरो अगाडि एकजना बुढी मान्छे उभिएकी देखेँ। म त झसङ्गै भएँ। त्यो मान्छे मैले कहिल्यै पनि हाम्रो गाउँतिर देखेको थिइनँ। कतिखेर मेरै अगाडि बुढिया आइसकेछिन् पत्तै पाइनँ। को रहेछिन् यी बुढी यति साँझ परिसक्दा जङ्गल पसेको भनेर सोच्दै फनक्क फर्किएर हिँड्न थाले। केही पाइला लिएपछि अझै पनि त्यसै गरी उभिरहेकी छिन् कि बुढी भनेर यसो फर्किन खोज्छु त मेरो घाँटी मैले पछाडि घुमाउनै सकिनँ। हात खुट्टा सबै झमझमाउन थाल्यो, तर अलिकति पनि चलमलाउनै सकिनँ। अत्यन्तै कडा भएर म त उभिएको उभियै भइरहेँ। आँखा मात्रै यताउता घुमाउन सकिरहेको थिएँ। बोल्न पनि खोज्दै थिएँ तर सकिनँ। बल गरी गरी आमा आमा भनी बोल्न मात्रै के खोज्दै थिएँ। मलाई त छेउैमा सुतिरहेको मेरो भाइ दादा के भयो भनेर पो बोलाइरहेको रहेछ। म कतिखेर घर आइपुगेर कतिखेर सुतिसकेर रातिको सपनामा त्यो सबै देखिरहेको पो रहेछु। कुन सत्य हो, कुन सपना हो, कहाँदेखि सपना देख्न थालेको रहेछु छुट्याउनै सकिनँ। भाइले बोलाएपछि म झसङ्ग भई बिउझिएँ। सुत्दा सुत्दै ऐठन परिरहेको पो रहेछ। मुटु अत्यन्तै तेज गतिमा चलिरहेको थियो। म त त्यसरी छटपटाउँदै सपनामा नै ऐठनमै परेको रहेछु भनेर बुझिहालेँ। आफैलाई एकैछिन कस्तो अचम्म लागिरहेकोले ऐठनबाट बाहिर आइसकेपछि पनि केही सोच्नै सकिरहेको थिइनँ। भाइ भने मलाई नै हेर्दै थियो। मैले पनि केही होइन भाइ, सुत सुत भनी म आफै पनि अर्कोपट्टि फर्किएर सुतेँ।
यस्तो त मलाई दिनहुँ जस्तो पो हुन थालिहाल्यो। कतिखेर कता छु, के भइरहेको छ केही थाहै नहुने। ऐठन परेपछि मात्रै म बिउझिने र ऐठन पर्दा सधैँ म सुतिरहेकै अवस्थामा आफूलाई पाउने। यस्तो मलाई 2-3 दिन 2-3 दिनको अन्तरालमा भइ नै रहने जस्तो हुन थालेपछि मेरो बुबाले अनेकौं जान्नेहरू कहिले को त कहिले को त्यसरी मलाई धेरै कहाँ देखाउनु भयो। त्यसरी जोखाना देखाउँदा सबै जान्नेले बगर वायुले गर्दा यस्तो भएको हो भनी निष्कर्षमा पुग्नुहुन्थ्यो। तर किन हो, कसो हो, यस्तो गर्नुपर्ने उस्तो गर्नुपर्ने यो भने भन्नै नसक्ने। एउटा दिन विद्यालय जाँदै गर्दा बाटोमा सोच्दै थिएँ, यस्तो ऐठन त मलाई अत्यन्तै धेरै हुन थालेको छ। अहिले हिँड्दा हिँड्दै फेरि सपनामा कुनै बुढी आइमाई वा केटीलाई देखेर डरले बिउझिने पो हो कि भन्दै। प्राय ऐठनमा मैले त्यसरी नै कि बुढी कि केटीलाई नै देखि आत्तिँदै उठ्थेँ। धेरै जान्नेहरूलाई देखाइसक्दा पनि एउटै उत्तर, बगर वायु लागेको छ भनी। तर उपाय केही नभनेपछि घरकाले पनि मलाई त्यस्तो हुनु साधारण झैँ ठानिसक्नु भएको थियो। त्यस्तै गरी दिन बित्दै नै गइरहे। म बसेको गाउँ त्यो बेला साह्रै पातलो गाउँ थियो। घर अगाडि खेत थियो अनि घर पछाडि उही सर्दु खोला अनि पारी जङ्गल। भन्ने गर्थे कि पहिले हामी बसेको घरतिर पनि धेरै बाक्लो जङ्गल नै जङ्गल थियो रे, ठ्याक्कै सर्दु पारीको जङ्गल झैँ। तर पछि बस्ती बस्न थालेपछि जङ्गल फडानी गरेको रे। म 9 कक्षामा पुगिसक्दाको कुरा हो। हामी सबै परिवार बेलुकीको खाना खाइरहेका थियौँ। मैले आफ्नो खाना खाइसकेर उठेँ अनि बाहिर एकैछिन आँगनतिर बस्नु पर्यो भनेर बाहिर निस्किँदा मेरो आफ्नै कान्छा भाइ त बाहिर रुँदै गरेको पो देखेँ। म त अचम्मै परे। भर्खरसम्म भित्र मैसँग बसी खाना खाइरहेको भाइ कसरी मभन्दा अगाडि बाहिर भनी। अनि किन रुँदैछ भाइ भनेर भित्र बुबा आमालाई एकपल्ट सोध्न पुगेको त घरभित्र त पुरै अन्धकार, भान्सामा आफ्नै हात नदेखिने खालको अँध्यारो थियो। भर्खरसम्म उज्यालोमा बसी सबैजना खाना खाँदै गर्दा एक्कासी त्यस्तो अन्धकार रहेको देखि म त अचम्ममा परे। उही अन्धकार भान्साको ढोका अगाडि उभिरहेको म मेरो पाखुरामा कसैले एक्कासी समातेको महसुस गरे। झट्ट समाएकोतिर हेर्छु त उही कान्छा भाइ रुँदै समाइरहेको थियो। जसरी रुँदै गरेको भाइलाई देखेँ त्यसरी नै न हात चल्यो न खुट्टा, फेरि ऐठन पो हुन थालिहाल्यो। मैले जे देख्दै थिएँ त्यो सत्य होइन भनेर बुझिसकेको थिएँ, तर कहाँदेखिको भ्रम हो भनी ठम्म्याउनै सकिरहेको थिइनँ। मुखबाट फेरि आमा आमा भन्न खोज्दै थिएँ। त्यसरी 7 कक्षातिर अत्यन्तै धेरै हुने ऐठन हुन छाडेको केही समय भइसकेको थियो। फेरि हुन थालेकोले आज त म आफै उठ्छु भनेर बेसरी शरीर कडा पारेर बस्दा बस्दै ऐठनबाट आफै बाहिर आउन सफल भएँ। म पलङमै थिएँ। भाइले मलाई उठाएको थिएन, म आफैले आफैलाई उठाउन सफल भएको थिएँ। समय हेर्दा रातिको 3:30 बजिरहेको थियो। मनमा चिसो पसेको जस्तो भयो। किन मलाई नै यस्तो हुन्छ भनेर सोच्न थाले। उठिसकियो, पिसाब गरेर आउँछु अब भनेर उठ्दै थिएँ। बुबा आमाको कोठाबाट कोही उठेर हिँड्दै बाहिर जाँदै गरेको जस्तो आवाज सुने। मैले सोचेँ आमा हो कि शौचालय जानु भएको होला, उहाँ पनि उहाँ फर्किनु भएपछि म जानु पर्ला भनी कुरी बसेँ। घरको ढोका खुलेर शौचालयतिर हुँदै शौचालयको पनि ढोका खुलेको आवाज सुने। आमा नै हुनुहुँदो रहेछ भनेर बुझेँ। तर समय धेरै बितिसक्दा पनि शौचालय बाहिर नआउनु भएपछि लौ आमालाई केही त भएन भनेर कोठा बाहिर निस्किएँ। आमाको कोठातिर हेर्दा उहाँहरूको कोठाको ढोका त भित्रैबाट लगाइएको थियो। आमा बुबाको कोठाको ढोका आमाले नै त्यसरी भित्रबाट चुक्कु लगाउने गर्नुहुन्थ्यो। त्यसैले म त अचम्ममा परेँ। शौचालय भने घर पछाडि भएकोले मलाई त शौचालयतिर जानै डर लाग्यो। त्यसैले आधा बाटोसम्म मात्रै पुगी डराउँदै त्यहीँ पिसाब गरिदिएँ अनि कोठामा हतारिँदै फर्की खाटमा पल्टिएँ। अनि को गएछ त्यसरी, आवाज त सुनेकै हो भनेर सोच्दै थिएँ कि बाहिर आँगनतिरबाट कोही छोरी मान्छेको जस्तो आवाजमा पो रुँदै गरेको सुने। म त झसङ्गै भई आत्तिएँ।
डरले हल्लिनै सकिन। हिम्मत जुटाएर झ्यालको कुनाबाट यसो बाहिर आँगनतिर हेरे। आँगन पुरै देखिरहेको थियो, तर बाहिर त्यसरी हेर्दा भने कसैलाई पनि देखिन। तर रुँदै गरेको त्यो केटीको आवाज भने प्रष्टै आइ नै रहेको थियो। कोही नदेखेपछि त झनै डर लाग्न थाल्यो। झ्यालबाट पर हटेर पलङमै आई तर्साउँदै छ कि क्या हो भनेर आत्तिन थाले। सिरक घपलक्क ओढेर बसी नै रहे। त्यो रुँदै गरेको आवाज बिस्तारै सर्दै सर्दै हाम्रो घर पछाडितिर भई सर्दु खोलातिरको बाटो हुँदै गयो। मनलाई अलि शान्त भएको मात्र के थियो, फेरि दुई चारजना मान्छेहरू हाम्रो घरको आँगनमा बसी बोलिरहेका झैँ पो सुने। फेरि झ्यालबाट डराउँदै चिह्याएर बाहिर हेर्छु, तर आँगन अझै खाली नै देख्छु। मनमा डरले डेरा जमाइसकेको थियो। फेरि पलङमै डल्लो परेर बसिरहे। त्यसै गरी सुते। बिहान आमालाई मैले राति घटेको घटना सबै सुनाएँ, तर उहाँले पत्याउनु नै भएन। तर बुबाले चाहिँ त्यही बेला चासो देखाएर भन्नुभयो कि केही दिन अगाडि राति 11 बजेतिर पानी परिरहेको समयमा शौचालय जान भनी उहाँ बाहिर आँगनमा निस्कँदा घरकै आँगनको एउटा कुनामा सेतो कपडा लगाएकी छोरी मान्छे नहल्लिकन उभिरहेको उहाँले देख्नु भएको रहेछ। बुबाले पनि डरले आफू अघि नसरी त्यसरी त्यही आइमाईलाई आँखा पनि नझिम्काई हेरिरहनु भएको थियो रे। हेर्दा हेर्दै त्यो आइमाई त बिस्तारै खुट्टा नै नसारी पर पर सर्दै सर्दै अझ सर्दै गर्दा अल्को अल्को हुँदै गरेकी झैँ देखि त्यसरी बिलाएकी थिए रे। बुबाले यस्तो भनी सुनाउनु भयो। उसै त मलाई ऐठन परिरहने, त्यसैले पनि उहाँले मलाई त्यो सुनाउन नचाहनु भएको रहेछ। त्यस दिन त त्यसै गयो। अनि आएको सोही दिनको रातिको कुरा हो। सधैँ झैँ खाना खाएर हामी सुत्यौँ। म भाइकै छेउमा सुतिरहेको थिएँ। एक्कासी मेरो आँखा खुल्यो। फेरि ऐठन पर्न लाग्यो कि क्या हो भनेर सोच्दै थिएँ। त्यही बेला घरको टिनको छानोमा केही काठ खसेको जस्तो आवाज आयो। म त तर्सिहालेँ। हाम्रो घरको छानामाथि एउटा ठुलो रुखको हाँगो पर्थ्यो। आँधी हुरीको बेला त्यही हाँगो भाँचिएर खसी नै रहन्थ्यो। त्यस्तै होला भनी सोचे। तर फेरि केही समयमा ठुलै ढुङ्गो छानोमा बजारिएको पो सुने। घरि सानो ढुङ्गोले हान्ने त घरि ठुलो ढुङ्गोले, त्यसरी छानोमा हानि नै रह्यो। म त डरले केही बोल्नै सकिनँ। पक्का यो पनि तर्साएकै हो भनेर सोचे। डरले उत्तानो परी सिरकले घाँटीसम्म राखी म सुनि बस्दै नै थिएँ। त्यही बेला मेरो सिरानीको छेउमा थाल बजारिएको झैँ निकै ठुलो कानै छेउमा पो आवाज आयो। मानौ कि कोही थाल बोकेर मेरो टाउकै छेउमा उभिरहेको थियो अनि एक्कासी थाल तल खसालिदियो। बेसरी थाल नै तल खसेर आवाज आएको झैँ सुने। सट्ट छेउमा हेर्छु, कोठा त अन्धकार छ। बिरालो हो कि क्या हो भनेर पनि सोचे, तर कोठामा थाल नै लिएर आएको थिएन, भान्सामा थियो। भाइलाई बोलाउँ बोलाउँ झैँ लाग्दै थियो, तर भाइ पलङमै सुतिरहेको थियो। के गरौँ के भइरहेको बेला आमा बुबाहरूको कोठाबाट कुनै केटीको पो आवाज सुने। अझै पनि स्पष्ट याद छ मलाई त्यो आवाज। बुबा आमाकै कोठाबाट आइरहेको आवाजले
दाजु, मेरो त्यो झोला दिनुहोस् न
भनी आग्रह गर्दै थियो। त्यो सुनेर म त अक्क न बक्क भएँ। आमा को हो भनेर प्रश्न गर्न मन लाग्दै थियो, तर प्रश्न गर्नु पर्यो भनेर बोल्न खोज्दा बोली नै आएन। केही बोल्न, केही हलचल केही गर्नै पो सकेन। ऐठन परेको हो भनौँ कि के भनौँ, एक्कासी पुरै सुनसान भयो। केही सुनिन्छ कि भनी म त्यसरी नै उत्तानो परी बस्दा बस्दै निदाएछु। भोलिपल्ट बिहान उठ्दा मेरो माइला भाइलाई हनहन्ती ज्वरो आइरहेको पो रहेछ। भाइलाई आमाले अस्पताल लग्नुभयो। अस्पतालबाट आउन्जेल अलि सन्चो भएको जस्तो देखिसकेको भाइलाई साँझ भएपछि फेरि उस्तै ज्वरो आउन थाल्यो। मैले अनि अघिल्लो राति सुनेको सबै घटनाहरू आमा बुबालाई सुनाएँ। भोलिपल्ट बिहान उठेपछि फेरि माइला भाइलाई उस्तै गरी ज्वरो आइरहेको रहेछ। दिउँसो भएपछि निको हुने, रात परेपछि फेरि सुरु भइहाल्ने। अब चाहिँ अति भयो भनेर आमाले भाइलाई जान्ने कहाँ लिएर जानु पर्यो भन्नुभयो। मैले पनि म पनि जान्छु भनेर आमालाई भने। अनि।
अनि म पनि उहाँसँगै गएँ। अरू बेला नगएको फरक जान्ने कहाँ गएका थियौँ त्यस बेला। उहाँ जान्नेले भाइको हात समाई भन्न थाल्नुभयो,
तपाईँको घरमा छल गर्न थालेको रहेछ त।
यस्तो भन्नुभयो। आमा त केही बोल्नु नै भएन। मैले पनि त्यही बेला भने, मलाई पनि धेरै जसो राति नराम्रो सपना आउँछ, सपना हो कि विपना छुट्याउन नसकिने झैँ ऐठन पर्छ, के भएको होला भनी मेरो पनि हेर्न लगाएँ। जान्नेले मेरो कुरा राम्ररी सुनेर केही समय लगाएरै जोखाना हेरे। उहाँले पनि हेर्नु भएपछि उही उत्तर दिनुभयो,
बगर वायुले धेरै समयदेखि पिरेलेको रहेछ बाबु तिमीलाई। यसैको आडले भाइहरूलाई समेत छल्न अन्य प्रेत आउन थालिसकेका रहेछन् त।
म पनि अचम्म परे। आमा पनि आत्तिन थालिहाल्नुभयो। तर त्यस जान्नेले अरू जान्नेहरूभन्दा फरक कुरा गरे। फरक यस प्रकार कि त्यसपछि के के गर्ने उहाँलाई थाहा थियो।
यो बगर वायु हो, यसको लागि घरमा अलि ठुलै पूजा गर्नुपर्छ, चिन्ता बस्नुपर्छ।
हामीले पनि हुन्छ भनेर कहिले बस्ने भनेर मिति पनि पक्का गरी घर फर्कियौँ। पूजा राख्ने मिति पनि आयो। उही जान्ने पनि घर आउनुभयो र घरमा धेरै मान्छेहरू पनि आए। जान्नेले ढ्याङ्ग्रो बजाउँदै भन्न थाल्नुभयो कि हामी बसेको घरको जमिनमा धेरै पहिले जङ्गल नै जङ्गल रहेछ। पहिले अरूले भने झैँ पो रहेछ। त्यो समयमा हाम्रो घर रहेको जमिनको जङ्गलमा प्राय वस्तुभाउ चराउन मान्छेहरू आउने गर्दा रहेछन्। एक दिन उस्तै गरी केही मान्छेहरू चराउन आउँदा ठुलै मुसलधारे पानी परेर तिनीहरू हाम्रै घर रहेको जमिनमा त्यस बेला उपस्थित ठुलो रुखको फेदमा पानीबाट बस्न ओत लागेर बसिरहेका रहेछन्। त्यही बेला एउटा बाघले उनीहरूमाथि हमला गर्दा अन्य मान्छेहरू भागी गए, तर एउटी केटी भने शिकार भएछिन्। बाघले हाम्रो घरको जमिनमै रहेको त्यही ठुलो रुखकै फेदमा त्यस केटीलाई मारेपछि आत्मा भई रुमल्ली रहेकी रहेछ भनी सुनाउनु भयो। त्यसरी बाघले मारेका आत्मालाई पो बगर वायु भन्दा रहेछन् भनी मैले पनि बुझेँ। जहाँनिर मार्यो त्यहीँनिर यो घर बनेको छ भनेर जान्नेले दोहोऱ्याइ तेह्राइ भनिरहनु भयो। त्यसैले पो त्यसरी बुबाले सेतो लुगा लगाएकी केटी आँगनमा देख्नु, बेला बेला घरभित्रै कुनै केटी आएको झैँ सुनिनु, म आफैले ऐठन परी केटी वा बुढीलाई देख्नु, अनि केटी नै डर लाग्दो पारामा रुँदै गरेकी सुनिनु, उही मरेकी केटीको आत्मा पो रहेछ त्यो भनेर हामी सबैले बुझ्यौँ। त्यस मृत केटीका आफन्तले केटीको लागि राम्ररी काजक्रिया नगरेकोले गर्दा पनि यसरी दुःख दिएको भनेर भन्नुभयो। यदि सबै विधि पुर्याएर हामीले नै काजक्रिया सरह पूजा गर्यौँ भने हाम्रो घरबाट त्यो आत्मा हटेर जान्छ, दुःख दिँदैन भनी भन्नुभएपछि हामी सबै जान्नेको कुरा अनुसार उस्तै गरी पूजा राख्यौँ केटीको सफल दाह संस्कारको लागि भनी। जुन कुरा धेरै जान्नेहरूले भने बगर वायु बगर वायु भनेर, तर किन अनि के गर्ने बारे कसैले नभनेका बल्ल हामीले उत्तर पाएका थियौँ। त्यसरी विधि पुरा गरेपछि घरमा कहिल्यै पनि तर्साउने जस्तो गतिविधि भएन, भएको छैन पनि। मनमा एक किसिमको डर रहेर होला ऐठन भने अझै बेला बेला मलाई भइ नै रहन्छ, तर त्यस्तो डर लाग्दो खालको भने होइन। अहिले त बानी नै परिसक्यो। सायद त्यत्तिका समयसम्म रुमल्लिरहेको त्यस बगर वायु त्यस केटीको आत्माको असरले होला। तर रुमल्लिरहेको आत्मा अहिले भने पार भइसकेको कारण त्यस्तो डर लाग्दो होइन कि साधारण खालको मात्रै हुन्छ। कहिले काहीँ सोच्ने गर्छु, त्यसरी विधि नपुर्याउँदा कस्तो असर पर्ने रहेछ, बिचराहरू कस्तो रुमल्लिने रहेछन् भनी। कति छन् त्यसरी बाघ जस्ता जनावरहरूबाट शिकारमा परेका, मान्छे नहुन्। उनीहरूको लागि जस्तो विधि गरिन्छ त्यस्तै गर्नुपर्ने पो रहेछ। मेरो जीवनमा घटेको एउटा डरलाग्दो समय थियो त्यो, बगर वायु पछि लागेको डरलाग्दो समय।